मलाई प्रचण्डले एउटा अन्तर्वार्तामा भन्नुभएको रहेछ, त्यो अब उहाँको मनमा के गुज्रियो मलाई थाहा छैन होइन। धरो धरो मैले सिंहदरबार हेरेँ,
आँसु झरे भन्ने कुरा।
यो सिंहदरबार हो हजुर होइन, त्यो ठ्याक्क त्यो बिचमा हजुरले त्यो झन्डा हो त्यो होइन।
हो।
सिंहदरबार म नेपाल टेलिभिजनमा त्यत्रो समय बिताएँ मैले होइन, एटलिस्ट अलिकति भए पनि चसक्क मलाई थाहा छ सिंहदरबार।
मैले त मेरो टेलिभिजनको प्रारम्भ नै त्यही झन्डा मुनिबाट गरेँ।
यहीँबाट गर्नुभयो होइन।
हो।
त्यो हरियो त्यो जे हो त्यो होइन, त्यो फेब्रिकले छोपिएको सिंहदरबार देख्दाखेरि मन दुख्छ नि दाइ। म त्यो सिंहदरबारको गेटबाट म कलिलो उमेरमा 19 वर्ष 20 वर्षको उमेरमा म त्यो सिंहदरबारको गेटको छेउबाट नेपाल टेलिभिजन खोज्दै एकपल्ट छिर्नु परेको थियो कि म होइन। नेपाल टेलिभिजनको ठ्याक्क कतापट्टि छ भनेर सुरुवाती दिनमा मलाई थाहा छ नि त्यो सिंहदरबार कस्तो छ, ठ्याक्क त्यो पेरिफेरी।
104 जुन त्यो सिँढी चढेर माथि पुगेपछि पुगिन्छ नेपाल टिभी, ठ्याक्कै त्यो जुन जहाँ झन्डा भएको छ त्यही पेरिफेरीमा त हुने हामी बस्ने।
अब पहिला होइन, अब अहिले प्रधानमन्त्री कार्यालय ठ्याक्कै यसको पछाडिपट्टि थियो भनौँ न, अब अहिले के छ कस्तो छ मलाई थाहा छैन होइन। अब त्यो देख्दाखेरि मन त चसक्क त हुँदो रहेछ कि, अरू ठाउँमा भयो भएन होला मलाई, तर यो मैले आफ्नो आँखाले देखिसकेपछि मन चसक्क चाहिँ भयो।
होइन,
Vyas Media Network.